माथि चला तलै आउँछ साइकल लिने। ए ड्राइभरहरू म त उहाँ समितिले फोन गरेर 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 यहाँ गाडी हेर्न आएको कतिवटा गाडी।
यो पहिला त लगभग 2 वर्ष पहिला चाहिँ अलिकति कराक भएको थियो।
हजुर।
कराक भएर यसो नुगेको मात्रै थियो। त्यसमा टेकासेका लगाएर 5-6 महिना लगाएर फेरि बनाएको, मर्मत गरेको हो। अहिले फेरि त्यही ठाउँबाट दुईवटा ऊ आयो कि टिप्पर, उता दुईवटा टिप्पर आयो, यता कोकको गाडी गएको थियो ठुलो। दुईवटा टिप्पर र कोकको गाडी एकै ठाउँमा पर्दाखेरि जोल्डिङले लोड बढी भएर त्यही ठाउँबाट गयो कि।
ए
त्यहीबाट हिजो बेलुका 6 बजे चाहिँ गएको हो।
हजुर।
अनि त्यसपछि गाडी रोकिएका छन् 6 बजीबाट।
ए सोमबार 6 बजे यो भत्कियो।
बेलुका साँझको 6 बजे
अनि त्यो गाडीहरू त्यति बेला पुलमा भएको गाडीहरूलाई केही क्षति भएको त्यस्तो केही छ?
क्षति भएको होइन। त्यो कोकको गाडीको चाहिँ अलिअलि सिसाहरू फुट्यो, अरू केही पनि भएको होइन।
अहिले हामी नवलपरासीको गैडाकोट वडा नम्बर 9 मा छौँ र यहाँ हिजो बेलुका सोमबार 6 बजे यो जयश्री पुल भत्किएर आवागमन अवरुद्ध भएको छ। यो पुल गएको 2 वर्ष पहिले पनि यही ठाउँबाट यही तरिकाले भत्किएको स्थानीय जानकारहरूले हामीलाई बताउनु भएको छ र अहिले पुल भत्किसकेपछि हिजोदेखि आजसम्म यहाँ सयौँ सवारी साधनहरू र हजारौँ यात्रुहरू अल्पत्र परेको अवस्था छ। यसको वैकल्पिक व्यवस्था अहिलेसम्म हुन सकेको छैन र यो पुल कहिले बन्ने हो र रोकिराखिएका यात्रुहरू र सवारीहरू कहिले पार हुने हुन् भन्ने हतारो यहाँ देखिन्छ। र यो गैँडाकोट वडा नम्बर 9 मा रहेको यो जयश्री खोला माथिको पुल नारायणघाटबाट करिब करिब 3 किलोमिटरको दूरीमा नवलपरासीमा पर्छ। सरको शुभ नाम?
म प्रेम जोशी,
अहिले कहाँ कार्यरत हुनुहुन्छ?
म इलाका प्रहरी कार्यालय गैँडाकोट।
यत्रो हजारौँ यात्रुहरू यहाँ रोकिराख्नु भएको छ। अब यो आवागमनलाई सुचारू गर्नका लागि के कस्तो तयारी भइरहेको छ?
अब आवागमन सुचारूको सम्बन्धमा चाहिँ हिजो यो 6 बजीतिर ब्रेक भयो हो। 6 बजे नै हामीले चाहिँ यहाँ मैले जिल्ला प्रशासन लगायत अनि त्यहाँ सडक यो हेर्ने डिभिजन बुटवल हो, त्यहाँ पनि खबर गरेर त्यहाँको इन्जिनियर साहब पनि आउनु भएको छ। अहिले पनि यहीँ फिल्डमै हुनुहुन्छ। अनि मेसिनहरू चाहिँ अहिलेसम्म आइपुगेका छैनन् हिजो 6 बजे जानकारी भएपछि नि। अब यो बनाउने सम्बन्धमा चाहिँ कलभर्ट बनाउनलाई चाहिँ यो ह्युम पाइपहरू चाहिँ खसालिरहेको छ। एक ट्रिप अहिले भर्खर आयो, 6वटा ह्युम पाइप हिजो राति 3 बजे बिहान 3 बजीतिर नै आएको हो।
ए हजुर
तर अब अरू इक्विपमेन्टहरू स्काइभेटर र यसलाई चाहिने ग्रेडरहरू अरू ठुलो मेसिनहरू नआउनाले चाहिँ कार्य सञ्चालन डाइभर्सन रुट चाहिँ बनाउनतिर चाहिँ बन्न सुरु भएको छैन भनौँ।
हजुर। भनेपछि यसको विकल्पको लागि तत्काल के सोचिया छ यो खोलामा डाइभर्सन निकाल्ने?
अब विकल्प भनेकै डाइभर्सन रुट बनाउने हो। डाइभर्सन रुटलाई अब हिजोको तुलनामा चाहिँ पानी पनि अलिकति बढाएको छ।
सुरुवातै भएको छैन।
अब जब डाइभर्सन रुट बन्छ अनि मात्रै यहाँ सवारी सञ्चालन गर्न सकिन्छ, त्यो बाहेक त अरू विकल्प छैन। अब त्यो चाँडोभन्दा चाँडो सडकले चाहिँ अब इक्विपमेन्ट पठाएर चाहिँ डाइभर्सन रुट खोल्नु पर्यो,
ए
यसको मुख्य जिम्मेवारी सडकले सुरुवात गर्नु पर्यो।
बनाउनु पर्यो। अब प्रहरीले त के गर्ने हो, शान्ति सुरक्षा गर्ने, यहाँ एउटा मिलाइदिने कुराहरू हो। सडक बनाउनु त प्रहरीले सक्दैन।
सडकहरू त सुतिरह होला नै।
भनेपछि यो सुचारू हुनका लागि अब कति समय लाग्ला जस्तो लाग्छ तपाईँलाई?
अब हिजो हामीले सोचेअनुसार यदि आज हामी 5 बजेबाट पनि हामीले बिहान काम सुरु गर्न सक्यौँ भने हिजो राति नै इक्विपमेन्ट मगाएर भने हामी साँझसम्म गरौँला भन्ने इन्जिनियर साहबको राय थियो। अब त्यो प्राविधिक कुरो यति टाइम लाग्ने हो भनेर मैले त त्यसलाई एनालाइज गर्न सक्दिनँ।
हजुर हजुर
र हिजो उहाँको भर्सन अनुसार चाहिँ 5 बजीबाट सुरु भयो भने हामी साँझसम्म गाडी चलाउन सकौँला है, डाइभर्सन बनाउन सकौँला भने।
हजुर। तपाईँलाई लाग्छ आज मङ्गलबार बेलुकासम्म यो सुचारू हुन्छ?
हजुर,
आज बेलुकासम्म यो सुचारू होला?
आशा गरौँ।
अहिले हामीसँग एकजना यात्रु हुनुहुन्छ, यो पुल भत्किएपछि उहाँ रोकिराख्नु भएको छ हिजोदेखि। कहाँबाट आउनु भएको?
काठमाडौँबाट नेपालगञ्ज जाने।
ए अनि यहाँ कति समयदेखि रोकिराख्नु भएको छ?
हिजो राति 9 बजेदेखि रोकिराखेको छ।
हजुर।
होइन, त्यो त क्यालकुलेसन त छ नि त, 4 घन्टा लाग्ने यो हुने भनेपछि त रातोरात मैले हिजो त्यत्रो रातोरातै हिँडेर गर्नुपर्ने हो।
त्यही त, छिटो पठाइदिनु पर्ने हो।
अब के भन्नु।
रोकिन्छ होला।
ब्रेक लगाइहाल्यो।